प्रधानमन्त्री फेरिन्छन्, मन्त्रीहरू आउँछन् जान्छन्, तर देशको अवस्थामा खासै केही फेरिएको जस्तो किन लाग्दैन, हैन? सधैँ लाग्छ नि, निर्णय गर्ने शक्ति त कतै अन्तै पो छ कि? ल, आज यही प्रश्नको जरासम्म पुग्ने कोसिस गरौँ। नेपालमा साँच्चै पावर कसको हातमा छ त? हो, सरकार त बदलिरहन्छ, यो त हाम्रो लागि सामान्य नै भइसक्यो। तर प्रश्न के हो भने के सरकार बदलिँदा त्यो शक्ति पनि बदलिन्छ त? सायद बदलिँदैन। यही प्रश्नले नै आजको हाम्रो विश्लेषणलाई अगाडि बढाउँछ।
ल, अब यो शक्तिको जुन प्याच छ नि, त्यसलाई एक एक पत्र गरेर केलाएर हेरौँ न त। सबैभन्दा बाहिरको पत्र जुन सबैले देख्छन्, त्यहीँबाट सुरु गरौँ, सरकार।
अब हेर्नुहोस्, किताबमा के लेखेको छ, संविधानले के भन्छ? देशको बागडोर त सरकारकै हातमा हुनुपर्ने हो, होइन त? देश चलाउने, नियम कानून बनाउने, लागू गर्ने, सबै काम गर्ने अधिकार त सिंहदरबारमै छ। कम्तीमा देख्दा त शक्ति केन्द्र त्यही नै हो।
तर एउटा ठूलो तर छ यहाँ। के हामीले बाहिरबाट देखेको शक्ति साँच्चै त्यति नै बलियो छ त? कागजमा लेखिएका कुरा र वास्तविक जीवनमा हुने कुरा एउटै हुन्छ र? वास्तविकता त बिल्कुलै फरक छ। यहाँको सरकार त भन्नुपर्दा तासको घर जस्तै छ। कतिखेर ढल्छ पत्तै हुँदैन। गठबन्धन बन्छ, फेरि भत्किन्छ। यस्तो अस्थिर सरकारले कसरी ठूला र लामो समयसम्म असर गर्ने निर्णय गर्न सक्छ र? सक्दैन। यसको मतलब शक्तिको असली खेलाडी त कोही अरू नै छ। अब अलि भित्र हेर्नु पर्यो।
ल, अब जाउँ पर्दा पछाडि। अब हेरौँ ती अदृश्य शक्तिहरूलाई जसले अगाडि देखिएको सरकारलाई भनौँ न कठपुतली जस्तै नचाइरहेका हुन्छन्। हो, असली खेल सुरु हुने भनेकै यहाँबाट हो। सरकार त एउटा फेस मात्रै हो। त्यसको रिमोट कन्ट्रोल त राजनीतिक पार्टीका शीर्ष नेताहरूको हातमा हुन्छ। प्रधानमन्त्री वा मन्त्रीले के भन्छन् त्यो एउटा कुरा भयो, तर उनीहरूको पार्टीको हाइकमान्डले के भन्छ अन्तिममा हुने त्यही हो।
यो पावर कसरी चल्छ हेरौँ है त। चुनावमा टिकट कसले पाउने नेताले भन्छन्। सरकार बनाउने कि ढाल्ने नेताकै इसारामा हुन्छ। संसदमा कुन कानून पास गर्ने त्यो पनि नेताकै निर्देशनमा। सिधा कुरा, नेताको ग्रीन सिग्नल बिना सरकारको एउटा पात पनि हल्लिँदैन।
अब पालो आयो अर्को अदृश्य तर सायद सबैभन्दा शक्तिशाली खेलाडीको, हाम्रो कर्मचारीतन्त्र। एउटा भनाइ नै छ नि, मन्त्री आउँछन् जान्छन्, सचिव रहिरहन्छन्। हो, यिनीहरू नै हुन् स्थायी सरकार।
सरकारले जति नै राम्रो योजना बनाए पनि त्यसलाई लागू गर्ने वा नगर्ने चाबी त कर्मचारी तन्त्रको हातमा हुन्छ। यही हो उनीहरूको असली पावर। उनीहरूले चाह्यो भने एउटा महत्त्वपूर्ण फाइल महिनौसम्म दराजमा थन्किन सक्छ, नियम कानूनलाई आफू अनुकूल बङ्ग्याइदिन सक्छन्। अनि कहिलेकाहीँ त मन्त्रीभन्दा सचिव बढी शक्तिशाली देखिन्छ नि। हो, कारण यही हो।
अब यो अदृश्य शक्तिको खेलमा अर्को एउटा एकदमै ठूलो खेलाडीको एन्ट्री हुन्छ, त्यो हो पैसा। जहाँ जहाँ पैसाको तागत देखिन्छ त्यहाँ त्यहाँ अरू सबै शक्ति फिक्का हुन्छन्।
यो पैसाको प्रभाव कहाँ देखिन्छ? चुनावमा देखिन्छ, जहाँ ठूला व्यापारी र ठेकेदारहरूले नेतालाई पैसा दिन्छन् अनि चुनाव जितेपछि त्यही पैसाको बदलामा आफ्नो फाइदाको लागि नीति बनाउन लगाउँछन्, ठूलठूला ठेक्का हात पार्छन्। यो त पैसा र शक्तिको एउटा कहिले नरोकिने चक्र जस्तै हो।
ल, अहिलेसम्म हामीले देशभित्रकै कुरा गर्यौं। अब अलिकति देश बाहिर पनि हेरौँ। नेपालको शक्ति सन्तुलनमा विदेशी शक्तिहरूको भूमिका चाहिँ कस्तो छ त?
हाम्रो देशको भूगोल नै यस्तो छ, दुई ठूला देशको बीचमा। त्यसैले हाम्रो भूराजनीति एकदमै संवेदनशील छ। स्वाभाविक रूपमा भारत, चीन र पछिल्लो समयमा अमेरिका जस्ता देशहरूको यहाँ गहिरो चासो हुन्छ र प्रभाव पनि।
अब यो प्रभाव कसरी देखिन्छ? कहिले देखिन्छ? सहयोगको नाममा, कहिले ठूला ठूला परियोजनाको नाममा, अनि कहिलेकाहीँ त सिधै कूटनीतिक दबावको रूपमा। यी सबै तरिकाबाट उनीहरूले नेपालको भित्री राजनीतिमा पनि आफ्नो प्रभाव जमाइराख्छन्।
र अब कुरा गरौँ 21औं शताब्दीको सबैभन्दा नयाँ र सायद सबैभन्दा खतरनाक शक्तिको। अब शक्ति सिंहदरबारको पर्खालभित्र मात्रै कैद छैन। यो त हामी सबैको हात हातमा भएको मोबाइल फोनसम्म आइपुगेको छ।
मिडियाले कसरी आफ्नो शक्ति देखाउँछ? पहिलो, यसले देशमा के विषयमा कुरा हुने भनेर एजेन्डा सेट गर्छ। दोस्रो, यसले मानिसहरूको सोचाइ अर्थात् जनमत नै बदल्न सक्छ। र तेस्रो, यसले कुनै पनि नेतालाई रातारात हिरो पनि बनाउन सक्छ अनि भिलेन पनि।
ल, हामीले सरकार, पार्टी, कर्मचारीतन्त्र, पैसा, विदेशी प्रभाव सबैको कुरा गर्यौं।
तर अब पालो आएको छ त्यो शक्तिको, जुन यी सबैभन्दा माथि हुनुपर्ने हो। शक्तिको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण स्रोत।
हाम्रो संविधानले एकदमै स्पष्टसँग के भनेको छ भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको मतलब के हो? मतलब the ultimate power त जनतामा छ। लोकतन्त्रको मुटु नै यही हो।
तर फेरि उही पुरानो प्रश्न, किताबमा लेखिएको यो सबैभन्दा ठूलो शक्ति के हामी जनताले साँच्चै प्रयोग गरिरहेका छौँ त?
यो शक्ति प्रयोग गर्ने हतियार अरू केही होइन, त्यो हो हाम्रो भोट, हाम्रो आवाज र हाम्रा प्रश्नहरू। जब हामी नागरिकहरू सचेत हुन्छौँ, बोल्न थाल्छौँ, प्रश्न गर्न थाल्छौँ, तब हामीले अघि भनेका सबै शक्ति केन्द्रहरू आफै कमजोर हुँदै जान्छन्। त्यसो भए शक्तिको यो पुरै चेनलाई एकपटक फेरि हेरौँ न त। शक्ति सुरु त जनताबाटै हुन्छ, तर त्यो मिडिया र पैसाको फिल्टर हुँदै राजनीतिक पार्टीसम्म पुग्छ, अनि पार्टीले सरकार बनाउँछ र अन्त्यमा सरकारले बनाएको नीतिलाई कर्मचारीतन्त्रले कि त लागू गर्छ कि त गर्दैन। यो एउटा निकै जटिल चक्र हो।
र सायद आजको हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण निष्कर्ष यही हो। शक्ति कुनै एउटा व्यक्तिको हातमा हुँदैन, तर जब शक्तिको मुख्य स्रोत अर्थात् जनता मौन बस्छन्, तब त्यो शक्ति अरू सबैको हातमा टुक्रा टुक्रा भएर पुग्छ।
त्यसो भए अन्त्यमा फेरि त्यही सुरुको प्रश्न, यो सबै कुरा बुझिसकेपछि के लाग्छ, नेपालमा शक्ति साँच्चै कसको हातमा छ? यो जटिल प्रणाली र यसमा हाम्रो आफ्नो भूमिका के हो? यसबारे सोच्न यो प्रश्नले पक्कै पनि मद्दत गर्छ होला।